नेपाली क्रिकेट इतिहासमा हिजोको दिन स्वर्णिम दिन साबित भएको छ। गर या मरको स्थितिमा पपुवा न्युगिनी विरुद्ध भएको विश्वकप छनौट खेलमा जित्नै पर्ने दबावमा मैदानमा उत्रिएको नेपाली टिमले जित हासिल गरेको छ। यो जितसँगै नेपाली क्रिकेट टिमले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट मान्यता प्राप्त गरेको छ। तर एक दिवसीय मान्यता पाउन नेपाली टिमलाई आफ्नो जितसँगै नेदरल्यान्ड र हङकङ बीचको खेलमा पनि निर्भर रहनुपर्ने अवस्था थियो। नेपाली टोली पपुवा न्युगिनी विरुद्ध जित निकालेर 3:25 बजे हरारे स्थित होटल पुगिसकेको थियो। टोलीका हरेक सदस्य ल्यापटप मोबाइलमा थिए भने उनीहरूले झन्डै 200 किलोमिटर टाढा भइरहेको खेलको अपडेट लिइरहेका थिए। केही घण्टा अघि मात्र नेपालले पपुवा न्युगिनीलाई 6 विकेटले हराएको थियो र आफ्नो भाग्य जान्न आतुर थियो। यदि हङकङले 175 रन बनाएको भए एक दिवसीय मान्यता पाउन नेपालले आइतबार अर्को खेल जित्नु पर्थ्यो। तर नेदरल्यान्ड्सले जित्दा नेपाललाई खुसी मिल्यो, किनकि दुवै टिमले सन् 2022 सम्मका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाए। नेदरल्यान्ड्सले विश्व क्रिकेट लिग च्याम्पियनसिप जितेर डिसेम्बरमै वान डे स्टाटस पाएको थियो भने नेपालले विश्वकप छनौटमा हङकङ र पपुवा न्युगिनीमाथि जित हात पारेर अघिल्लो महिना नामिबियामा करण केसी र सन्दीप लामिछानेको अन्तिम विकेटका लागि 51 रनको उत्कृष्ट साझेदारी गर्दै क्यानाडालाई हराएर नेपालले विश्वकप छनौटमा स्थान बनाएको थियो। बिहिबार नेपाली टोली होटलमा पुग्दा हङकङले 3 विकेट गुमाएर 80 रन बनाएको थियो र 175 रनको लक्ष्य थियो। तर त्यसपछि 5, 6 र लक्की नम्बर 7 बाबर हयात पनि गुमायो। हङकङका लागि ओडिआई स्टाटसको सम्भावना कायम राख्न कप्तान बाबर अन्तिम आश थिए, तर 52 रन बनाएर उनी आउट भए, जति बेला टिमलाई अझै 55 रन चाहिएको थियो। हामी सबै आआफ्नो कोठामा बसेर इन्टरनेटमा थियौँ, पारसले भने। हामी बाबर आउट हुने प्रतीक्षामा थियौँ, किनकि हामीलाई थाहा थियो कि बाबर रहँदासम्म हङकङको सम्भावना रहन्छ। अन्ततः हङकङ 130मा अल आउट भयो र नेपालले 2022 सम्मका लागि ओडिआई स्टाटस पक्का गर्यो। कप्तान पारस खड्का टिममेट बसन्त रेग्मीसँगै कोठामा थिए। टिम म्यानेजर रमण शिवाकोटीको कोठातिर दौडनु अघि पारसले बसन्तलाई अङ्कमाल गर्दै ऐतिहासिक सफलताको खुसी साटे। सपना पुरा भएको छ, हामी धेरै धेरै खुसी छौँ, पारसले भनेका छन्। सायद हाम्रो क्रिकेटको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण दिन हो। समूह चरणको अन्तिम खेलमा हङकङलाई हराए पनि सुपर सिक्समा पुग्न सकेन, तर त्यसले एक दिवसीय मान्यता पाउने सम्भावना कायमै राखेको थियो, जुन बिहिबार पुरा भयो। विश्वकपमा पुग्न नसके पनि एक दिवसीय मान्यता पाउनु महत्त्वपूर्ण भएको पारस बताउँछन्। यसले 4 वर्षका लागि स्थिरता ल्याउँछ, धेरैभन्दा धेरै क्रिकेट विकासका लागि बजेट, उनले भने। विश्वकप खेल्न नपाए पनि नेपाली टिमका लागि एक दिवसीय मान्यता पनि निकै उपलब्धिमूलक बनेको छ। यस मान्यतासँगै नेपाली टिमका लागि 2022 सम्मका लागि स्थिर उपलब्धि हात परेको कुराले नेपाली क्रिकेट जगतमा आफ्नो जित थपिएको छ।
Hello everyone. First of all, on behalf of the whole cricket team, we'd like to thank everyone out there who've been supporting us through social media, through the internet, from all over the world. As a team, unfortunately, we could not make it to the Super Six, but we're very glad to know that we have had a lot of fan following, and over the years and tournament through ICC websites, we've come to know that we have followings even more than some of the test playing countries. So it's great. Keep supporting us, keep motivating us. Players, we are pushing ourselves to do well and hopefully try and bring in the best results for our country. Thank you so much.